भेला हो र यो औपचारिक पनि होइन, यो अनौपचारिक हो। यति ठुलो निर्वाचन सम्पन्न भयो देशमा, निर्वाचन पछि हामीले समीक्षा गर्ने भेला हुने वातावरण पनि बनेको छैन अझै पनि। त्यसैले हामी एकै थलोमा भेला भएर निर्वाचनको समीक्षा पनि गर्छौँ र समसामयिक राजनीतिक विषयहरू पछिल्लो दिनमा जुन घटनाक्रम विकसित हुँदैछ, पूर्व प्रधानमन्त्रीको गिरफ्तारी, पूर्व गृहमन्त्रीको गिरफ्तारी, त्यसमा पनि विधि र प्रक्रिया अवलम्बन नगरिएको भन्ने हामी राजनीतिक मान्छेको मात्रै होइन कि कानुनी मान्छेहरूको र मानवाधिकारवादीहरूको समेत टिप्पणी आएको अवस्थामा हामी समसामयिक राजनीतिक विषय पछिल्ला घटनाक्रममा पनि समीक्षा गर्छौँ, छलफल गर्छौँ। त्यो हिसाबले बसेको केन्द्रीय कार्य समितिको औपचारिक बैठक यो होइन। मलाई जहाँसम्म जानकारी भएअनुसार, गराइए अनुसार यो हाम्रो अनौपचारिक भेला हो र अनौपचारिक किसिमले नै हामी यी विषयलाई समीक्षा गर्छौँ, छलफल गर्छौँ र परामर्श गर्छौँ। देशैभरिमा निर्वाचनमा खटिनुभएका जानुभएका साथीहरू काठमाडौँ फर्किनु भएको छ। उहाँहरूसँग हामी तत्त जिल्लाहरूका बारेमा पनि उहाँहरूले जानकारी गराउनुहुन्छ। हामी पनि एकै थलोमा भेला भएर यसरी चाहिँ छलफल गर्ने वातावरण नबनेको कारणले हाम्रो सरसल्लाह अनुसारै यो छलफलमा, यो भेलामा हामी उपस्थित छौँ।
यसपछि जिल्ला सभापतिहरूको भेला पनि भनिएको छ।
अहिले कुनै त्यस्तो अरू भेला तोकिएको छैन र यो आजको छलफलपछि थप कसरी अगाडि बढ्ने, कसरी पार्टीमा एकताको वातावरण, मेलमिलापको वातावरण, पार्टीलाई सुदृढ बनाउने वातावरण बनाउने भन्ने दिशामा पनि मलाई लाग्छ भेलामा सहभागीहरूले आफ्ना विचारहरू प्रस्तुत गर्नुहुन्छ। त्यसलाई व्यवस्थित गर्दै, त्यसलाई लिपिबद्ध गर्दै अहिलेका जटिलताहरू, पार्टीको आन्तरिक राजनीतिमा देखिएका जटिलतालाई कसरी चिर्ने, राष्ट्रिय राजनीतिमा नेपाली काङ्ग्रेस पार्टीलाई सुदृढ गर्ने कुरा त छँदैछ, जनमानस र नागरिक तहमा समेत एक खालको त्रासदी जस्तो सिर्जना भएको छ। यो बहुदलीय व्यवस्था हो, बहुलवादी विचारहरू यो राजनीतिक प्रणालीमा स्थापित छन्। निर्वाचन हुन्छ, कोही जित्छ, कोही पराजित हुन्छ। जितेको र पराजित भएको दुवै पक्षले मिलेर देशलाई अगाडि बढाउने हो, देशको गतिलाई अगाडि बढाउने हो भन्ने सन्दर्भमा हामी बडो सचेत छौँ। त्यसैले पार्टीको आन्तरिक राजनीतिलाई पनि यसलाई एउटा सद्भाव, सहिष्णुता, मेलमिलाप र एकताको दिशामा लिएर जाने, राष्ट्रिय राजनीतिमा पनि द्वन्द्व, वैमनस्यता, प्रतिशोध होइन, राष्ट्रिय राजनीतिमा पनि एकता, मेलमिलाप, सद्भाव र प्रतिस्पर्धा नै गर्ने सन्दर्भमा स्वस्थ प्रतिस्पर्धाको वातावरणलाई कसरी अगाडि लिएर जाने। अहिले नयाँ दलका नयाँ साथीहरू बहुमतका साथ संसदमा हुनुहुन्छ, सरकार पनि गठन भएको छ। ती साथीहरूले पनि, ती पार्टीले पनि देशलाई सही गति दिनुहोस्, गन्तव्य दिनुहोस्, देशमा जुन खालको हार्दिकता निर्माण गर्नुपर्नेछ, मेलमिलाप निर्माण गर्नुपर्नेछ, सबै मिलेर यो देश बनाउनु पर्नेछ, देशलाई रूपान्तरण गर्नुपर्नेछ, सुधारको दिशामा र समृद्धिको दिशामा लिएर जानुपर्नेछ। यी विषय पनि हामी सबैका छलफलका विषय हो। हामी जुन जुन थलोमा जहाँ जहाँ भेला हुन्छौँ त्यो थलोबाट यी विषयहरूलाई, यी विचारहरूलाई अगाडि लिएर जाने, नागरिक तहमा पनि लिएर जाने, नागरिक तहमा पनि एउटा विश्वास जगाउने, देश निर्माणको, देशमा रूपान्तरणको, सुधारको, समृद्धिको बाटो पक्रिने दिशामा चाहिँ हाम्रा सबै खालका छलफलहरू केन्द्रित गर्नुपर्छ भन्ने आशयले हामी यो भेलामा उपस्थित छौँ। पार्टीको शक्ति आर्जनमै योगदान पुग्छ, पार्टीलाई मतभेदको विभाजनको बाटोमा लिएर जाने होइन कि एकताको बाटोमा लिएर जाने कुरामा योगदान पुग्छ भन्ने हामी ठान्छौँ।
सेकेन्ड ह्यान्ड स्कुटर मोटरसाइकल खरिद बिक्री गर्नु परेमा हामीलाई सम्झनुहोस् सागर रिकन्डिसन सर्भिस। सम्पर्क नम्बर 98205449 150, 9842922260।